भएन भन्ने कुरा पनि आइरहेको छ।
म चितवन जाँदैछु, भोलि जान्छु म, ढुक्क हुनुहोस्।
फुलमाला लिएर
एकदम मेरो मित्र हो,
रविजी भोलि छुट्नुहुन्छ भन्ने पुरा विश्वस्त हुनुहुन्छ।
अहिलेसम्म मेरो सूचनाले त्यसो भन्छ,
सर यस्तो पनि छ नि है, रवि सरको समर्थनमा चाहिँ
तर म न्यायालयमा फेरि दबाब दिन चाहन्न। एउटा कुरा
अनि फेरि सामाजिक सञ्जालमा ऋषि धमला रविको पक्षमा बोल्दै बोलेन, के चुपचाप छ, अझै पनि मौन छ भन्ने आरोप छ।
होइन, पहिलो बोल्ने मान्छे म हुँ, पहिलो मान्छे। तपाईँलाई रविलाई समातेको भोलिपल्ट, रविलाई जसरी तपाईँको 7 बजे समात्यो, भोलिपल्ट 11 बजे रिपोर्टर्स क्लबमा तपाईँ हेर्नुहोस्, सबै युट्युब साथीहरूसँग आउनु भएको थियो। मैले अन्तर्क्रिया गर्दाखेरि, बहस गर्दाखेरि भनेको छु, तत्काल अनुसन्धान हुनुपर्छ, छिटोभन्दा छिटो अनुसन्धान भएर रविलाई अन्याय हुने काम कसैले गर्नु हुँदैन भनेर बोल्ने मान्छे म हो त्यतिखेर।
किनकि तपाईँ प्रष्ट पत्रकार हो ऋषिजी, तर पनि तपाईँले रविको विपक्षमा उत्रिने मानिसहरूलाई बहसमा बसाल्नु भएको थियो नि।
किन नबसाल्ने? बहस भनेको पक्ष विपक्ष हो, बहस भनेको एउटै पक्षको बिचको बहस मजा आउँदैन। रविको पक्षको कुरा पनि सुन्न चाहन्छ, रविको विपक्षको कुरा पनि सुन्न चाहन्छ। त्यसैले मेरो काम भनेको त सही सूचना, तथ्य सत्य सूचना बाहिर लिएर जाने हो। मैले रविजीलाई हिरासतमा राखिसकेपछि सबभन्दा बढी बहस हरेक पक्षसँग मैले बहस गरेको छु, विपक्षसँग, पक्षसँग, कानुनविदहरूसँग, विभिन्न तर तपाईँका मान्छेहरूसँग, डाक्टरसँग, सबै क्षेत्रका मान्छेहरूसँग मैले कुरा गरेको छु। त्यसैले गर्दाखेरि तपाईँ ढुक्क हुनु, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी सबैले एउटा सङ्कल्प गरौँ, भोलि रविजीको रिहाईको लागि पहल गरौँ।
अर्को कुरा रविजीले भन्नुभएको छ यो हिरासतबाट चाहिँ मलाई मुक्त गर्यो भने म 5 मिनटमा हत्यारा पत्ता लगाउँछु भनेको छ। त्यो चान्स चाहिँ रविजीलाई किन दिइएन होला?
होइन, अब रिहा भइसकेपछि उहाँले पहल गर्नुहुन्छ नि त। पहिला त रिहाको लागि हामीले पहल गरौँ न। हामीले आज हामीले पनि एउटा कुरा है, म आग्रह गर्न चाहन्छु तपाईँ मिडियाकर्मी साथीहरूलाई, एउटा प्रक्रिया गइसकेको छ, अदालतले यसको टुङ्गो लगाउने हो। अब नेपाल प्रहरीले गरेर पनि हुँदैन, त्यसैले अदालतले यसलाई टुङ्गो लगाउनुपर्छ। अदालतमा यो मुद्दा परिसकेको छ, पुगिसकेको छ। अब भोलि एउटा बहस होला, त्यसपछि अदालतले एउटा निर्णय गर्छ। त्यो निर्णयको प्रतीक्षामा हामी सबै रहौँ र रविजीको रिहाईको लागि सबैले पहल गरौँ। म भन्छु अहिलेको अवस्थामा पहल गर्नको लागि चाहिँ हामी संयम बन्नुपर्छ, हामीले धैर्य गर्नुपर्छ, हामीले उत्तेजना फैलाउने काम कसैले पनि गर्नु हुँदैन। हामी सञ्चारकर्मी भनेको अहिलेको अवस्थामा छ नि लोकतन्त्रमा विश्वास गर्छौँ, तर जनताको मनोभावना हामीले बुझेका छौँ। त्यसलाई बुझ्दा बुझ्दै पनि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब अथवा ऋषि धमला अथवा ऋषि धमलाले काम गर्ने रेडियो टेलिभिजन सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ र तपाईँहरू ढुक्क हुनुहोस्। रविजी मेरो असल मित्र हो, उहाँको म रिहाईको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छु।
ऋषिजी, अब जनता जनसागर रविको पक्षमा उर्लिरहेको बेला पुरासैनी परिवार त अन्याय भयो होला भन्ने जनता गरिरहेका छन् नि।
होइन, त्यो चाहिँ मिल्छ। फेरि एउटा कुरा, पत्रकारले विश्वमै तपाईँ CNN, BBC हरेक टेलिभिजन च्यानलले चाहिँ त्यो सूचनाहरू त बाहिर ल्याउँछ, उसको काम भनेको ल्याउने हो। त्यसैले गर्दा त्यसमा चाहिँ ल्याउन हुँदैन होइन नि, ल्याउन पाइन्छ। त्यो एडिट अब गरे नगरे हामीलाई थाहा छैन। मैले किशोर श्रेष्ठ गर्दाखेरि म झुन्डेर मर्न तयार छु, यो 13 मिनटभन्दा एक मिनट पनि छैन भनेर मैले अन्तर्वार्ता लिएको थिएँ। त्यसैले गर्दाखेरि भिडियो मिडियाले ल्याउन सक्छ, मिडियाले अरूले नल्याएको नयाँ सूचना पनि ल्याउन सक्छ। मिडियाको काम भनेको त भित्रभित्र लुकाएर राखेको कुरा ल्याएर पर्दाफास गर्ने हो, जनतालाई देखाइदिने हो, तथ्य सत्य के हो वास्तविकता भनेर सबै भिडियो जसको जहाँसुकै जेसुकै गरेको होस् त्यस्तो भिडियो ल्याउनुपर्छ।
त्यसो भए अध्यक्ष प्रचण्डलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यसमा सुन्नुहोस्, यो मुद्दालाई राजनीतिकरण नगर्न म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मैले प्रचण्डसँग पनि कुरा गर्दाखेरि यसमा मेरो कुनै चासो छैन भनेर उहाँले भन्नुभएको छ। मैले उहाँको पक्षमा लिएँ भनेर तपाईँहरू नभन्नुहोस्, किन भन्दा यसमा पोलिटिकल पार्टीको इन्टरफेयर हुनु पनि हुँदैन। पोलिटिकल पार्टीले यसलाई छ नि आफ्नो राजनीतिक एजेन्डा बनाएर फलानालाई म कारवाही गर्छु भनेर भन्नु पनि त्यो गलत हुन्छ। तर मलाई लाग्छ त्यस्तो देशको सबभन्दा ठुलो नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले अब कुनै व्यक्तिमाथि यसलाई कारवाही गर्नुहोस् भनेर भनेको जस्तो मलाई लाग्दैन र त्यो भन्नु पनि उचित हुँदैन। त्यसैले म नेताहरूप्रति पनि पूर्वाग्रही भएर आफ्नो कुरा राख्न चाहन्न। म सबैलाई संयम हुन र अहिलेको अवस्थामा सबै एक भएर लाग्न आग्रह गर्छु।
कसै कुनै पनि राजनीतिको ठुलो
पोलिटिकलकरण यसलाई राजनीतिकरण हो, प्रचण्डले स्पष्ट रूपमा भनिसक्नु भयो भने यसलाई इस्यु नबनाऊ भन्छु म।
कसैले पनि सम्बोधन यो घटनालाई किन गरिराखेको छैन?
अब अनुसन्धान भइरहेको छ नि, अनुसन्धान भइरहेको चाहिँ विषयवस्तुमा कमै बोल्छन् मान्छे। इन्टरनेसनल प्र्याक्टिस त तपाईँलाई थाहा छ, अनुसन्धान भएको कुरा बोल्नै मिल्दैन। अनुसन्धान भइरहेछ, हेर्नु विश्वमा कता कता नेता समातेर बसेका छन् जेलमा, अनुसन्धान भइरहेछ।
भोलि गएर तपाईँ चितवन गएर होइन रवि लामिछाने सरलाई कसरी हौसला बढाउनुहुन्छ?
हौसला त आजै बढाइसकेँ मैले, यत्रोसम्म फेस टु फेस भएर गो हेड, तपाईँको साथमा देश छ, हामी छौँ, सञ्चारकर्मी छ, ऋषि धमला छ।
भोलि गएर फेस टु फेस भेट्दाखेरि तपाईँले
पुरासैनी परिवार छायामा परेको जस्तो।
पुरासैनी परिवारको बारेमा पनि मैले भनिरहेको छु, शालिग्राम पुरासैनी परिवारको बारेमा पनि मैले उहाँहरूलाई आग्रह गरेको छु। उहाँहरूको पनि जुन किसिमको एउटा शालिग्रामजीको आत्महत्या भइसकेपछिको जुन पीडा छ त्यसलाई पनि हामीले साथ दिनुपर्छ। सञ्चारकर्मीले निष्पक्ष छानबिनको माग गर्नुपर्छ। जोसुकै आओस्, त्यसलाई कारबाही हुनुपर्छ। पुरासैन्य आत्महत्या प्रकरणमा जोसुकै दोषी होस् त्यसलाई पनि कारबाही हुनुपर्छ।
Thank you so much Rishi.
Sir, भोलि तपाईँको यात्रा सफल रहोस् चितवनको।
Thank you.
Thank you.